ए राजेश हमालको चुरोट। यो सर्पले माछा खाने रहेछ के। ओ my God. यता आउन, यता कहाँ लजाएर गएको? हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो आजको भ्लगमा। र तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि, र म पनि ठिक छु। र आजको भिडियो एकछिनपछि हेरौँ है त।
A few moments later.
So अहिले चाहिँ म रामपुरको तालपोखरा आइपुगेको छु है साथीहरू। र म चाहिँ तपाईहरुलाई अहिले यो एक राउन्ड मारेर बल्ल म तपाईलाई भित्र इन्ट्री गराउँछु। र योभन्दा अगाडि मैले अर्को भिडियो पनि लिएर आइसकेको छु, लगभग करिब 1-2 वर्ष अगाडिको होला, एकचोटि हेर्नु होला, त्यो भिडियोभित्रहरू गएर हेर्नु होला। र ए यस्तो छ, म चाहिँ तपाईँलाई यहाँ पुरै भिजिट गराउँछु है। र यो ठाउँमा चाहिँ पहिला हामी आउँदा यस्तो थिएन कि, यो ठाउँ चाहिँ यता इट्टा भट्टा थियो, त्यो ठाउँको लागि चाहिँ माटो निकालेको रहेछ। यहाँ चाहिँ यस्तो पोखरी चाहिँ थिएन कि, यस्तो पोखरी मात्रै थियो, हल्का हल्का पोखरी मात्रै थियो, यो पानीहरू थिएन, यो मन्दिर पनि थिएन। करिब धेरै नै वर्ष पहिला हो, हामी गाउँबाट आउँदा चाहिँ यस्तो थिएन कि है, मात्र बसेर पनि भएन। तर यहाँ चाहिँ एकदम शीतलता चाहिँ आएको थियो, शीतल एकदम हावा बतास चाहिँ चलेको थियो, आनन्द थियो। अहिले चाहिँ रामपुरको मौसम चाहिँ एकदमै गर्मी छ कि, त्यही भएर यसो हिँड्न पनि पसिना निस्किने हल्का हिँड्न पनि है। तर यसमा चाहिँ बतास चलेको थियो, यहाँ बस्ने ठाउँ पनि छ, यसमा चाहिँ चलेको थियो, तर यहाँ मात्र बसेर पनि भएन। अब तपाईँलाई यो सबै ठाउँमा घुमेर तपाईँलाई यहाँको सम्पूर्ण भिडियो चाहिँ देखाउने प्रयास गर्छु है। म चाहिँ अब उठेर हिँडिसकेको छु त्यो बस्ने ठाउँबाट। अनि आज पनि धेरैजना घुम्न आउनु भएको छ कि यहाँ है, तालपोखरामा मान्छेहरू यता डुङ्गामा चढेर मन्दिरमा चाहिँ गइसक्नु भएको छ है। म तपाईँलाई यसो पुरै एक राउन्ड डुलाएर बल्ल तपाईँलाई भित्र इन्ट्री गराउँछु है त। मान्छेहरू पनि धेरैजना आइसक्नु भएको छ, भित्र चाहिँ मान्छेहरू हुनुहुन्छ, घुम्न आउने मान्छेहरू कि है। र यो ठाउँमा चाहिँ हामी धेरै वर्ष पहिला आएको थियौँ, यस्तो पनि थिएन कि, यसमा चाहिँ यो पोखरी हल्का पोखरी मात्र थियो, यो मन्दिरहरू केही थिएन, यो पानी त झन् हाल्ने कुरै भएन, चौर थियो यहाँ खल्टामा, त्यस्तो थियो कि। अनि अहिले चाहिँ ठुलो पोखरी भएर यसमा चाहिँ पर्यटकीय ठाउँ बनाएको छ, एकदम राम्रो बनाएको छ है रामपुरको। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि रामपुरकै भए पनि कमेन्ट गर्नुहोला है, मैले कुनै कुनै कुराहरू भन्न छुटाउन सक्छु। यसमा चाहिँ यो ताल पोखरालाई पुरै बारले चाहिँ बारेको छ कि, यस्तो बारले है पुरै बारेको छ। माछाहरूलाई चाहिँ सर्पको उसहरू पनि रहेछ नि यहाँ त, ओइ होइ कचौली फेरेको रहेछ है। यहाँ यस्तो छ, यहाँ यो पोखरीमा चाहिँ सर्पहरू पनि जान्छन् कि, एकदमै सर्पहरू हुन्छन्। अनि यहाँ माछा पनि पालेको छ कि, फेरि अहिले देखाउँला मैले तपाईँलाई सर्पले कचौली फेरेको त्यो पनि देखेको छ कि। अझै कुनै केही छ भने म तपाईँलाई देखाउने प्रयास त गर्ने नै छु। एकदमै गहिरो छ कि यो फेरि है, एकदमै गहिरो कि यस्तो छ कि डुङ्गामा सवार गर्छन् मान्छेहरू यहाँ चाहिँ है। ऊ सर्प, ओ my God, सर्प है यो। त्यो माछा पनि छ कि त्यही सँगसँगै माछा चाहिँ मारेर राखिदिइसकेको छ। ऊ यो चाहिँ खानालाई रेडी, जिब्रो निकालेर बसेको छ। ऊ हिँड्यो हिँड्यो ल है, चप्पलमा छ है त्यो माछा, सर्प माछा छ कि फेरि यो माछा मारेर राखिदिइसकेको रहेछ त, समाएर रेडी खानालाई रहेछ कि ऊ। यता चाहिँ इट्टा भाट्टा है, ए राजेश हमालको चुरोट, ए यो चाहिँ राजेश हमालको चुरोट है, कति अग्लो छ क्या। अहिले चाहिँ पुत्ता छैन है फेरि, त्यो चाहिँ एकदम पुत्ताउने हुन्थ्यो क्या, इट्टा पोलेको भए। अब म यता जाँदैछु, पुरै राउन्ड घुमाउँछु कि म तपाईँलाई है। पहिला चाहिँ अलि उतैबाट थियो, अहिले त यता बाहिरबाट बनाइदिएछ यो बार, पहिला चाहिँ त्यही नजिकैबाट बार थियो। म चाहिँ अहिले बिच भागमा आइसकेको छु, है। लगभग लगभग 50% चाहिँ हिँडिसकेँ म। अब यसो एक राउन्ड घुमेपछि म तपाईँलाई भित्र पनि देखाउँछु है। त्यहाँ एकदम ठुलो सर्प देखेको, अनि यसमा हिँड्दा पनि यो पाइपले पनि सर्प चाहिँ बनिराखेको कि। अब चाहिँ एकछिनमा म भित्र गएर देखाउँछु। भित्र मान्छेहरू पनि हुनुहुन्छ है। यतापट्टि यस्तो छ है, यतापट्टि चाहिँ। ल म अब भित्र गएर देखाउँछु तपाईँलाई है त। पानी पर्ला जस्तो भइसकेको छ है, यस्तो छ क्या, पानी पर्ला जस्तो भइसकेको छ। मान्छेहरू पनि अहिले चाहिँ बिस्तारै हट्दै गएको छ। आज चाहिँ अलिक कम मात्रै छ है, नत्र भने यो शनिबारको दिन परेको बेला त मान्छेहरू एकदमै धेरै हुने गर्छन् कि यहाँ चाहिँ। यो तालपोखरा आएको छु, तालपोखरा आएको छु है। हेर्नु होला भिडियो, देख्नु भएको छ कि नै। मान्छेहरू आज चाहिँ खासै आउनु भएको छैन। ए यता चाहिँ यस्तो छ, मान्छे बसेर फोटो खिच्ने ठाउँमा देखाउँछु म तपाईँलाई है। यहाँबाट चाहिँ मान्छे बसेर फोटो खिच्ने ठाउँ रहेछ। ओ हो, ए माछा त कति ठुल्ठुलो हो। सो साथीहरू यहाँ चाहिँ ठुल्ठुलो माछाहरू छ है, म तपाईँलाई देखाउँछु है, हेर्नु होला। यो सब ओहो पुङ्ज्याल नै भएको छ है। ए तेरिका कति राम्रो टिलिक्क टल्किएको देखिरहेछ क्या माछा त। ओहो सर्प फेरि कति ठुलो सर्प आयो फेरि यहाँ अर्को। ल ल छिरो भित्रै, ल है कहाँ गएर बस्छ फेरि त्यो सर्प है। यता चाहिँ अलिक ठुलो, अलि अस्ति तक आउँदा अलिक ठुल्ठुलो थियो क्या माछा, अहिले चाहिँ अलिक सानो सानो रहेछ। यहाँनिर एकछिन सिनेमेटिक भिडियो हेरौँ है, म तपाईँलाई देखाउँछु। मान्छेहरू आउनु भएको थिएन, शनिबारको दिन, हिजो शनिबारको दिन चाहिँ आउनु भएको हुन्छ यहाँ चाहिँ। सो साथीहरू म फाइनल्ली घर आइसकेँ तालपोखराबाट है। तिम्रो नाम के अरे? हाँ के पौडेल? बाबु? बबी भाइ पौडेल। अनि तिम्रो
Anurag Paudel, mister Anurag Paudel,
के अरे? यता नजिक आएर भन त एकचोटि, बुझेन कति फास्ट भनेको।
mister Anurag Paudel, Anurag Paudel, Mister छैन, तिमी नाटक पाइयो।
mister Anurag Paudel.
हान्न जान्ने होइन, हान्न जान्ने होइन,
केटाहरू खेल देखाउँछु म, केटाहरूको झोर खेल देखाउँछु म। गएर अहिले साँझ युट्युबमा हेर्ने। युट्युब कतिको हेर्छौ? युट्युब कतिको हेर्छौ?
नाम के हो?
ल भन, म तिमीहरूको खेल देखाउँछु कि त्यसमा
नाम के हो? नाम के हो?
युट्युबको। म अहिले भन्छु, सब्सक्राइब गरेर राखिदिउ है, सब्सक्राइब गरेर राखिदिउ कि, बुझ्यो?
सब्सक्राइब गर्ने, सब्सक्राइब,
सब्सक्राइब
सब्सक्राइब। युट्युबमा आउँछ नि
साँच्चै आउँछ नि त, किन नआउने हो? तिमीहरूको
राति, आउँछ युट्युबमा।
7-8 बजीतिर आउँछ। आजलाई चाहिँ म अघिदेखि भिडियो बनाइरहेको थिएँ कि है। यता आउन, यता कहाँ लजाएर गएको? केटा लजायो।
कस्तो हाल्नु सक्ने हो क्या यिनी फेरि। ल साथीलाई दियो, साथीको बेचिदिन्छ भिडियो।
विजय म मिलाएर हालिदिन्छु नि त, यतिकै त कहाँ हाल्छु म।
भिडियोमा भनेको दिने नि हल्का सिमा ल हान सक्ने नि त्यसै।
ल फेरि धेरै लामो हुन्छ भिडियो, आजलाई त्यहीँ टुङ्ग्याउने हो, बन्द गर्छु म। ल खेल है। ल साथीहरू आजलाई भिडियो यति नै म टुङ्ग्याउन चाहन्छु। केटाहरूले हेर्दैछ कि यहाँ होइन, यहाँ केटाहरूले हेर्दैछ, साँझ हेर्छ अरे केटाहरूले, साँझ मैले अपलोड गर्छु। ल आजलाई यति नै, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा हुन्छु। बाई बाई। ल केटा, ल बाई बाई गर त।
Bye bye.
ल ल।